हजुर, जय मसीह दिदी।
जय मसीह।
हजुर।
जय मसीह। अब पहिला चाहिँ विशेष गरी धामी झाँक्रीलाई एक वर्ष भनौँ 2 वर्षसम्म नै मैले धामी झाँक्रीको विश्वास गरेँ।
हजुर।
अनि अन्त्यमा चाहिँ केही सिप पनि लागेन।
हजुर।
अन्त्यसम्म केही सिप नलागेपछि अनि चाहिँ मलाई सुसमाचार सुनायो।
हजुर।
सुसमाचार सुनाएपछि के भयो भनेदेखि अब तपाईँलाई कहीँ गएर निको हुँदैन दिदी, तपाईँ चर्चमा जानु भन्यो कि। चर्चमा जानु भनेपछि काठमाडौँमा सुरु भयो समाचार चाहिँ। चाहिँ म यहाँ विश्वास गर्दिनँ भाइ, हेर म विश्वास गर्नु पऱ्यो भने म बनेपामै गर्छु, बनेपामा गर्छु, तिमीले चिन्ता नगर, म चर्च जानु पऱ्यो भने म चर्च जान्छु, मलाई कुनै पनि छैन। मेरो दिदीहरू दुईवटा छ, दिदीहरूलाई सल्लाह गर्छु। अनि घर सल्लाह गरेर मेरो बच्चा सानो सानै छ, बाउले छोडेर गएको छ, त्यही बच्चाहरूको लागि आज म बाँच्नु परेको छ भने। अनि धामी झाँक्री लाउँदा लाउँदा कहिले पाँचखालतिर बसेँ 1.5 महिना जति, त्यहाँबाट पनि सकेन। अनि त्यहाँबाट फर्केर घर गएँ। घर गएपछि ठ्याक्क नौरथा लाग्यो। सोह्र सराद सकेर नौरथा लागेपछि अनि दिदीलाई सल्लाह गरेँ, जहाँ तेरो जीवन बाँच्छ, मेरो छोराहरू ठुलो हुन्छ, छोराहरू हुर्किन्छ भन्नुभयो दिदीले पनि। अनि त्यहाँबाट म चर्च गएँ। चर्च गएपछि मलाई देउरानीहरूले धेरै घिन्ना गरे। भान्साको भात पनि तल राखिदियो, आधी कुखुराले खान्थ्यो। अनि कुखुराले खाएको भात छोडेर मैले उहाँलाई विश्वास गरेँ। मैले त्यहाँबाट उहाँलाई मैले छोडिनँ। उहाँ गएको 3 हप्तामा म निको भएँ। 3 हप्ता निको भएपछि अनिखेर सबैजनाले भयो अब यो राम्री भए। अनि उहाँ गएपछि के भयो भने मैले यसलाई खान्छु भनेको थिएँ, आजबाट चाहिँ मैले खानु पाइनँ भनेर कि। अनि मलाई लगभग 10जनाले समाउँदा नि समाउनु नसक्ने थिएँ अरे है। त्यसो भएपछि अनि उहाँ गएपछि निको भयो। अनि छोराहरू पनि सानसानो भान्टामुन्टु ठुलो भए, अहिले ठुलो पारेँ, निको भयो। निको भएपछि अनि सबै काम गर्नु सकेँ, ज्याला गरेर छोराहरू हुर्काउन सकेँ। घरमा खानु पुग्दैन थियो, छोराहरू 3टा छोराहरू हुर्काएँ। अहिले लास्टमा जेठो छोराले छोडेर गयो है। त्यही छ अलिकति विश्वास, किनभने जस्तो घाउमा पनि हामीलाई मलमपट्टि लाउने एउटा परमेश्वर मात्र हुनुहुँदो रहेछ क्या।
हजुर। ज्यू।
परमेश्वर मात्र हुनुहुन्छ। उहाँलाई पाएपछि म एकदम आनन्दित छु क्या। अहिले आनन्दित छु। मलमपट्टि उहाँले नै लाउनु भयो, किनभने उहाँसँगै हामी सधैँ जीवन बिताउनु पाऊँ, त्यति नै हो मेरो कुरा है। अनि आनन्दित हुन्छ, किनभने सबैको आत्मा बाँचोस् भनेको थिएँ मैले। आत्मा बाँच्दाखेरि अहिले यहाँ माइलो छोरोले पनि ठिक छ आमा, अब तपाईँ त्यहीँ जानुभयो आसन। अनि मैले के भने फेरि ठाई गरेँ। ठाई गरेपछि एउटा अपरेसन भयो, फेरि पाठे गएर अपरेसन गरेँ, त्यो बेला नि मृत्युबाट बाँचेँ। अहिले टाउको अपरेसन गरेँ, 50 टाँका लगाएको छ है।
ज्यू।
50 टाँका लाएर अब यो मृत्युबाट पनि म बाँचेको छु। परमेश्वरको योजना नभइदिए भए म त बाँच्दैन थिएँ होला नि। किन भन्छ डाक्टरले के भन्नुभयो, आमा तपाईँ केमा विश्वास गर्नुभएको छ भन्यो डाक्टरले। अनि म त येशूमा विश्वास गरेको छु भने उहाँले गुट गर्नुभयो क्या। गुट गर्नुभयो। अनि पहिलोचोटि अपरेसन गर्ने डाक्टर उहाँ रहेछ मेरो। अनि तपाईँको अपरेसन देख्दाखेरि म धेरै खुसी भएको छु आमा भनेको डाक्टरले पनि। अब मलाई डाक्टरले अपरेसन गर्ने डाक्टर चाहिँ अहिले काठमाडौँ पुगेको छ, अर्कोलाई छोडिदिएको छ। अहिले त्यति गरेर मैले पनि आजसम्म, किनभने उहाँकै पछि लाएर उहाँकै पाइलामा लागेर उहाँको पाइला र उहाँको हात मैले छोडेको छैन। किनभने उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, परमेश्वर नै मेरो साथमा हुनुहुन्छ, उहाँ नै मेरो भित्र आत्मामा बस्नुभएको लागि उहाँले मलाई त्याग्नुभएको छैन, उहाँलाई मैले त्याग्न सकिनँ। त्यो भएर अहिले आनन्दै छ है।
जस्तै हजुरसँग जोडिएको अब आफन्तहरू हुनुहुन्छ।
मसँग जोडिएको आफन्त भनौँ न, अब त्यहाँ मेरो साथीहरू छोरी पर्नेहरू धेरै नै छ। अहिले भन्नुहुन्थ्यो तपाईँ चाहिँ टाढो जानुहुन्छ आमा, तपाईँ फर्केर छिटो आउनुहोस्, तपाईँ देखेर हामीलाई न्यास्रो हुन्छ, किनभने तपाईँ मृत्युबाट बच्नुभएको छ, मृत्यु खाडलमा गइसकेर पनि तपाईँ बाँचेर आउनुभएको छ, तपाईँ त हाम्रो आमाभन्दा नि आमा भएको छ भन्नुभएको छ क्या छोरीहरूले, साथीहरू।
हजुर।
त्यस्तो हुन्छ। वरिपरिको साथीहरू पनि दिदी पनि त धेरै दिन उहाँ नबस्ने, त यहीँ आइज क्या, तेरो अनुहार देख्नु पाउँदा म नि खुसी हुन्छु भन्नुभएको छ दिदीले नचिने पनि। अनि त्यस्तो भएकोले अब बहिनी एउटा छ, बहिनी पनि धेरै टाढा गएर नबस्नु, घरमा बस्नु, तपाईँ छोडेर नजानु भनेको छ। कान्छो छोरो विश्वास गरेको थियो, कान्छो छोरो अहिले बाहिर हुनुहुन्छ, घरमा आएर बस्नु आमा, तपाईँ अब घर नछोड्नुहोस्, घर लथालिङ्ग हुन्छ, तपाईँ भयो भने घर पनि सफा हुन्छ भनेर कान्छा छोरो पनि हराइरहेको छ।
अझ के भने यही नै हाम्रो चाहिँ परमेश्वर नभइदिए भए मैले सान्त्वना नै पाउने थिइनँ, मैले शान्ति नै पाउने थिइनँ, आनन्द पनि पाउने थिइनँ, म खुसी पनि हुने थिएन क्या। अघि त्यहीको लागि अहिले मैले गवाह दिएको कारण पनि त्यही हो कि।
ज्यू, हजुरलाई अब जसले विश्वास गरेको छैन होइन, उहाँहरूको लागि के भन्नुहुन्छ?
अब मैले भनेको छु माइलालाई, बाबु त विश्वास गर्न त, अब विश्वास गर भने मेरो समय आउँदैछ आमा पर्ख्नु न भनेको छ माइलाले पनि। जेठी बुहारीलाई विश्वास गर, छोरोलाई बचाउनु पर्छ भन्दा मेरो भाइहरूको निधार खाली हुन्छ भन्यो जेठी बुहारीले। नातिहरूलाई विश्वास गर्न भाइ त अब म एक्लै छु यो घरमा भनेको, अब छोडिदेऊ त्यो कुरा भनेर नातिहरूले पनि त्यसै भनेको छ। अब उनीहरूको लागि चाहिँ प्रार्थना गरिरहन्छु।
हजुर
प्रार्थना गरिरहँदाखेरि परमेश्वरको चाहिँ योजना कहिलेसम्म हुनुहुन्छ त्यो बेला ल्याउला, मेरो आशा चाहिँ त्यही छ।
हजुर ज्यू
अनि त्यसो हुनाले अहिले किनभने त्यो ठाउँमा बसेर एक्लो भए पनि मसँग त परमेश्वर हुनुहुन्छ नि, मलाई एक्लो राख्नुभएको छ नि, मेरो गोठाला नै हुनुहुन्छ, मेरो साथी नै हुनुहुन्छ, मलाई भरोसा उहाँले दिइरहनु भएको छ।
ज्यू
त्यो ठाउँमा बसेर प्रार्थना गर्नु चाहिँ मलाई परमेश्वरले दिनुभएको छ कि होइन।
ज्यू
अनि त्यो भएको कारणले परमेश्वरको इच्छा नभइदिए म त्यो घरमा एक्लै राख्दैन थियो होला नि त होइन।
ज्यू
अनि त्यहाँ बसेर प्रार्थना गर, तेरो आफन्तको लागि प्रार्थना गर, देशको लागि प्रार्थना गर, साथीभाइको लागि प्रार्थना गर भनेर चाहिँ उहाँले भनिरहनु भएकोले मैले प्रार्थना गरेर हुन्छु।
ज्यू, प्रभुलाई धन्यवाद होस्।
त्यही है।
तपाईँले आशिषमय यो गवाही बाँड्नुभयो र सुन्ने सबैजनाले भनौँ न यसबाट आशिष पाउन्।
अनि आशिष पाउन्, चिन्नु सकुन्, परमेश्वरमा अगाडि बढ्नु सकुन् होइन।
हजुर हजुर
त्यही उहाँ चाहिँ किनभने परमेश्वरको वचनमा लेखेको छ, चुनिएको धेरै छन्, आउने धेरै छन्, चुनिएको थोरै छ भनेको छ कि क्या।
हजुर
किनभने चुनिएकोले थोरैले पनि भए पनि धेरैले आशिष चाहिँ नै दिनु सकोस् चुनिएको थोरैले भन्ने चाहिँ उहाँले त्यही अघि खास्टोको कुरा गर्नुभएको थियो मायाले।
हजुर
त्यो खास्टो चाहिँ मानिसहरूले धेरैले लिनु सकोस् क्या है।
आमेन।
त्यो खास्टो चाहिँ धेरैले लिएर परमेश्वरमा अघि बढ्न सकोस्।
आमेन।
मेरो चाहिँ बाइबल पढ्नु नजाने पनि अब भजन सङ्ग्रह 21:17 पदमा भनेको छ, तिम्रो कष्टको घडी तिमीले प्रार्थना गर, तिम्रो साथमा म छु भन्नुभएको छ भजन सङ्ग्रह 17 अध्यायको वचनमा। त्यसो भनेकोले अनि म चाहिँ त्यही वचन सम्झेर म प्रार्थना गर्छु। अनि भजन सङ्ग्रह 91को वचनमा पनि त्यसै भनेको छ, प्रार्थना गर, प्रार्थना लाग, मेरो पछि लाग, म तिमीलाई त्याग्ने छैन भनेको छ होइन। वचनमा त्यही भनेको कुरो। उहाँलाई चाहिँ मैले मृत्युले नउठाएसम्म म उहाँलाई छोड्ने छैन भनेर मैले प्रतिज्ञा गरिरहेको छु कि भाइ। ल सबैलाई जय मसीह।
हुन्छ ल, हुन्छ, जय मसीह, जय मसीह।
यही अब अरू अरू अझै पछि पछि।